यस्तो सेन्सिटिभ चिजमा हाँसी मजाक गरेर भन्ने कुरो कि
नमस्कार नमस्कार दर्शक श्रोताबिनहरू, म रूपक थामी मगर पालपालीको
ओके, कसम से
गहन भएर एकदम सिरियस भएर
तर्फदेखि झोर्ले पनि दर्शन पनि भन्न चाहन्छु।
मलाई त यार यहाँ 55।
आज चाहिँ हामी चाहिँ कुवेतको खाडीदेखि हजुरहरूमा अहिले हिजो भएको हाम्रो यो जेनजीको जो आन्दोलन भएको थियो, त्यो आन्दोलनमा हाम्रा साना साना भाइहरूको शहीद भएको छ, भाइहरू शहीद हुनुभएको छ।
जेनजी।
उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र आज चाहिँ हाम्रो साथीभाइ समक्ष केही हिजोको विषय जो हाम्रो जेनजीको विषयमा केही कुराकानी, केही छलफल गर्न गइरहेका छौँ होइन। एकअर्कामा हामी चाहिँ है के कस्तो लाग्यो उहाँहरूलाई होइन, यो जेनजीको आन्दोलन कस्तो लाग्यो, उहाँहरूको जुन यो आन्दोलन छ, दुई चार शब्द केही राखिदिनुहोस् त।
यो जेनजी एकदम ठिक गरिरहेछ अहिले, तर यो सेलायो भने चाहिँ एकदम खतमै हुन्छ। यत्रोजनाको ज्यान गएको छ, सेलाउनु चाहिँ भएन। हामी अहिले अब खाडीमा छौँ, केही चाहेर पनि हामी आउने त धेरै रहर छ, तर चाहेर पनि आउन सक्दैनौँ। तर परदेशमा बसेर भए पनि हामीले समर्थन, हाम्रो समर्थन छ जेनजीप्रति। सो यो जति अहिले जति पनि प्रदर्शन भइरहेको छ हाम्रो यो जेनजीबाट गरिरहेको यो सबै यो एकदम राम्रो हुँदैछ। पछि हट्नु भएन। हाम्रो सबैको यो त्यागको लागि हामीले एकदम 3 करोड सपोर्ट छ।
हाम्रो 3 करोड नेपालीको साथ सपोर्ट छ
हामी कुवेत अहिले हालमा कुवेतमा छु र सबै हाम्रो कुवेतबाट सबै एकदम सपोर्ट छ। सो अब पछि चाहिँ हट्नु भएन। कसरी हुन्छ यो अभियानलाई एकदम निरन्तरता दिनु पर्यो। त्यसको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, सबैजना मिलेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यही हो, पछि हट्नु भएन जेनजी होइन। राम्रोसँग सकेसम्म अब हाम्रो बालेन शाहले पनि यसो हामीलाई साथ सपोर्ट, अहिले जेनजीलाई साथ सपोर्ट एउटा सपोर्ट गरेको भए राम्रो हुन्थ्यो झन् धेरै।
होइन, उहाँले त व्यक्त गरिसक्नु भएको छ होइन।
तर अहिले अब उहाँ ब्याकै हुनुहुन्छ। सो आउनुभएको भए झन् बेटर हुन्थ्यो। अब हेरौँ, यत्रो हुन्जेलसम्म त उहाँ चुप लाएर नबस्नु होला, आउनु होला कुनै दिन। सो अब हामी ब्याक चाहिँ हुनु भएन, स्टे स्ट्रङ होइन, राम्रोसँग गर्नु होला, अगाडि बढ्नु होला।
हाम्रो शुभकामना छ,
हामी कुवेतवासीबाट हजुरहरूलाई धेरै धेरै शुभकामना छ। राम्रोसँग त्यही अब राम्रोसँग प्रदर्शन गर्दाखेरि पनि एकदम सफल होस्, तर केयर अलिकति राम्रोसँग ध्यान दिएर गर्नु होला।
प्रदर्शन सफल होस्। हजुर,
यत्रो नेपालीहरूको ज्यान गएको छ, त्यो ज्यानको हाम्रो मूल्य अब खेर नजाओस् होइन।
मूल्य नजाओस्।
त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ है।
ल धन्यवाद।
धन्यवाद।
ल चौधरीजी, हजुर
नमस्कार, म पनि सिधै खाडीबाट, सिधै कुवेतबाट हो।
हजुर हजुर हजुर
म पनि जेनजीको एकदम ठुलो सपोर्टमा हो।
हजुर,
म पनि के भन्न चाहन्छु भने यो जेनजीले जे गरिरहेछ एकदम ठिक गरिरहेछ र हामी एकदमै जेनजीको साथ सपोर्टमा छौँ। यसले नछोडोस् जेनजीले। अनि यो जुन हामी 50-55 डिग्रीको घाममा काम गरिराखेका छौँ, त्यो नेपालमा आन्दोलन देखेर त्योभन्दा पनि जोरसँग रगत उम्लेर आउँछ। त्यो देख्दाखेरि यसरी जो हिजोको घटनाले हाम्रो साथीभाइहरू त्यस्तो भयो, गोली खाए, जुन हामीलाई पनि त्यस्तो नराम्रो भयो देख्यौँ, तर त्यसको मूल्य चाहिँ चुकाउनुपर्छ यो सरकारले।
उम्लेर आउँछ। जो हिजोको जुन कार्यक्रम उसमा हाम्रो तिनी साना साना भाइहरूको शहीद भयो, अझै हाम्रो त त्यसै होइन। हजुर
अब के भन्ने त, धन्यवाद।
धन्यवाद। अनि हाम्रो कमलजी,
एकचोटि भन्नुहोस्।
हजुर, म हिजोको त्यो घटनाबाट निशब्द छु।
यो यतै क्यामेरा उता राखौँ न।
म केही मेरो मनबाट केही निक्लिन सकिरहेको छैन। म एकदम भावुक छु, मलाई दुःख लागेको छ। सायद त्यो ठाउँमा म पनि भएको समर्थन गर्थेँ होला सायद। विदेशमा छौँ अहिले, खाडी मुलुकमा भए पनि हाम्रो साथ समर्थन छन्। कुन अब भौतिक सहयोगले हुन्छ या आर्थिक सहयोगले हुन्छ, हामी यस आन्दोलनमा समर्थन छौँ, त्यही भन्न चाहन्छु म। हस्, धन्यवाद।
हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यस भिडियोलाई चाहिँ हजुरहरूले सकेसम्म होइन, जति सक्दो 3 करोड जनतासम्म पुर्याइदिनु होला। र हाम्रा यिनी नेता भनाउँदाहरू, यिनी नरपिचासहरूले गर्दाखेरि हामी पनि हेर्नुहोस् आफ्नो देश छोडी अर्काको देशमा गुलामी गर्न आइएको छ। 55-56 डिग्रीको घाम, तातो घाम नभनी काम गर्नुपर्छ, न रात न दिन, भोक भोकै पनि गर्नुपर्छ।
काम
हामीले पठाएका रेमिटेन्सले गर्दाखेरि यिनी नालायक नेताहरू पुरा जिल्ला कारमा 3-3 करोडका करोड करोडका कारमा चढ्छन्। यिनका छोराहरू महलमा बस्छन्, हाम्रा छोराहरू रोडमा हिँडिरहेछन्।
हिजो जे जे भयो, हिजोको घटनाप्रति सबैजनालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको आत्माहरूले शान्ति पाओस्
Thank you so much.
र हामी चाहिँ जेनजीको ठुलो सपोर्टमा छौँ, एकदमै ठुलो सपोर्टमा छौँ।
हाम्रो जेनजी टिमलाई
उहाँ मृत्यु हुने शहीदहरूको आत्माको चिरशान्तिको लागि कामना गर्दछौँ। हामी सबै शोकमग्न छौँ र उहाँको त्यो दानलाई हामी खेर जान दिनु हुँदैन साथीभाइ हो,
हजुर, पछि हट्नु हुँदैन।
पछि हट्नु हुँदैन।
धन्यवाद।